कार्यक्रममा स्वागत छ।
यहाँ पत्रकार भाइहरूलाई धन्यवाद।
अब अहिले यो जेनजी आन्दोलन र यसपछि विकसित घटनाक्रम यो कस्तो रूपमा हेर्नुभयो तपाईँले?
होइन, सुरुमा त विद्यार्थीहरूले गरेका हुन् कि भन्ने लाग्थ्यो, तर अहिले त सबै कुराहरू बजारमा सतासुल्लो भइराखेको छ। अब एउटा तिब्बतियन शरणार्थी केटाले जताततै मैले गराएको भनिराखेको छ। दलाई लामाले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र सेनालाई इन्डियनहरूको रको तर्फबाट 64 सालमा श्यामशरण आए जस्तै योपालि इन्डियनहरूको तर्फबाट त्यो सुदन गुरुङ भन्ने गोर्खाको नागरिकता भएको मान्छे, तर उसको बाजे चाहिँ तिब्बतबाट आएको र ऊ चाहिँ यहाँ चितवनतिर कता बसिरहेको मान्छे, तर पढेको चाहिँ दार्जिलिङमा जम्मै दलाई लामाको खर्चले पढेको, दलाई लामाकै लागि काम गरिरहेको र उसले चाहिँ बारबारा फाउन्डेसनबाट 21 करोड रुपियाँ लिएर एक वर्षदेखि तयारी साथ 77 जिल्लामा विध्वंस गर्ने गरी यो आन्दोलन गरेको र जेनजीहरूलाई देखाइएको मात्रै हो र तिनीहरूलाई मार्न लगाएर बाहिरका इन्डियन सार्प सुटरहरू ल्याएर स्नाइपरले जानी जानी विद्यार्थीहरूको टाउकामा, छातीमा एकजनामाथि 8-9 वटा गोली हानेर त्यस्तो गरेर मारेर अनि आक्रोश उत्पन्न गराएको, विद्यार्थीहरूलाई भिक्टिमाइज गरेको र अनि त्यसपछि गएर सब मैले गरे आउँ भनेर अनि त्यसपछि गएर सम्पूर्ण राष्ट्रिय सम्पदाहरू जलाउनेदेखि लिएर ब्याङ्क लुट्नेदेखि लिएर नेता भनौँ न शेरबहादुर देउवालाई कुट्नेदेखि उता आर्जु देउवालाई कुट्नेदेखि झलनाथ खनालको घरमा आग लगाउने तिनीहरू नै मान्छे छन्, मास्क लगाएका मोटरसाइकलमा हिँड्ने ती सबै त्यो जेनजीका नाममा यी सबै गुन्डाहरू चाहिँ नि कसै कसैले भनेका छन् यसमा उनीहरूले हायर गरेका नेवी सङ्घका अखिलका विभिन्न प्रकारका दादाहरूलाई करोडौँ रुपियाँ खर्च गरेर हायर गरेका। अब लगभग जसरी उसले त्यो सन्दुक रोहितको संस्था छ नि बारबारा एडम्स फाउन्डेसनले 21 करोड खर्च गरेको आरोप छ भने दलाई लामाको फाउन्डेसनले पनि अरू त्योभन्दा डबल पैसा दिएको आरोप छ। त्यो पैसाले यिनीहरूले चाहिँ विभिन्न प्रकारका ऊ चलाएर यो चाहिँ एउटा बहाना, एउटा सामाजिक सञ्जाल बन्द गरेको थियो ओली सरकारले। अनि उसँग चाहिँ इन्डिया र अमेरिका किन रिसाएका थिए भने ओलीले जापान विरोधी मार्चमा चाइनामा गएर भाग लिएको र बिआरआई कार्यान्वयन गर्छौँ भनेको, त्यसपछि गएर चाहिँ लिपुलेख लिम्पिया धुरा र कालापानीको लागि ओलीले चाहिँ सी जिनपिङसँग कुरा गरेको। त्यसो हुनाले इन्डिया र अमेरिका मिलेर यो पैसा दिनुको साथसाथै यो सम्पूर्ण विध्वंस सिआइएले रलाई डिप्युट गर्यो, रले रको एजेन्टको रूपमा यो उसले चाहिँ काम गर्यो र यो कुरा जेनजीहरूले पनि थाहा पाएर आज त रिपोर्टर्स क्लबमा सायद त्यो उसलाई यो तिब्बती शरणार्थीलाई त्यहाँ कुटेर लखेटे जस्तो पनि लाग्छ मलाई। त्यो रिपोर्ट आउँदैछ, एक्ज्याक्टली के भइराखेको छ थाहा छैन, तर उसले चाहिँ सुशीला कार्की मैले बनाएको भनेर उसले चाहिँ राष्ट्रपतिलाई पनि धम्काएको। राष्ट्रपतिले चाइनामा निम्तो त राष्ट्रपतिलाई हो नि, तर रामचन्द्र बाजे बाठो, उनले अमेरिकन एम्बेसडरलाई सोधे होलान्, नजाऊ भनेपछि ऊ गएन, ओली चाहिँ गयो। त्यसैले ओलीलाई धरापमा पारेको हो। जेनजी भनेर नाम जेनजीको हो, जेनजीको केही न उनीहरूले केही पाएका छन् न केही उनीहरू केही उनीहरूको सोधपुछै छैन। जेनजीका नेताहरू त के एकजना ढुङ्गाना भन्ने केटो त कहाँको कहाँको बेपत्ता भइसक्यो, पत्तै छैन, घर न घर आएको छ न कहीँ छ, त्यस्तो प्रकारको छ। त्यसैले जेनजीको आन्दोलन भनेर अब कोही मान्न तयार छैन। जेनजीलाई प्रयोग गरिएको, सुदन गुरुङहरूले प्रयोग गरेको, तिब्बती शरणार्थीले प्रयोग गरेको
हामी त्यो 24 गते दोस्रो दिनको आन्दोलनमा मलाई लाग्छ पुरै देश उठेकै हो। त्यो के भयो अब न्याउरी मारी पछि तो भन्छन्, त्यो महसुस गर्ने बेला भइसक्यो त नेपालीलाई।
होइन। मान्छेहरूले त थाहा पाउँदैनन्, त्यसैले गर्दाखेरि अब हाउमा कतिपय मान्छे दौडिन्छन्, दर्शकको रूपमा पनि गए,
सेन्टिमेन्ट पनि क्यास गरे।
सेन्टिमेन्ट जनताको बेकुफ बनाए नि। त्यो त सबै सुदन गुरुङले त्यो तिब्बती शरणार्थीको जुन नेपालमा जन्मिया बच्चा हो त्यो चाहिँ बडा बाठो रहेछ एकदम, त्यसले चाहिँ सबलाई बेकुफ बनायो।
अब के गर्ने त? पछुतो गर्ने बाहेक अरू केही छ कि यसको के परिणाम, के निकास के त?
अब के गर्ने भन्ने होइन, अब चाहिँ एउटा कुरो के हो भने यसको समीक्षा गर्ने र यसमा चाहिँ खास गरी सेना, पुलिस, सरकार टोटल फेल भयो। जनताले तिरेको राजस्व ढड्याएर नेपालको सेनाको अब के भयो? अशोक चाहिँ त अशोक सिग्देललाई एउटा आरोप थियो उनले नक्कली नागरिकताको, काममा पनि नक्कली साबित भयो, किनभने उसले चाहिँ अब यो सुरक्षा गर्न सकेन।
राज सिग्देल
आखिर सेनाले ठुलो ठुलो हेरेर सर्वोच्च अदालत जलाएको, राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्क लुटेको, नेताहरूको घर त ठिक छ ल उनीहरूले भ्रष्टाचार गरे होइन, तर अन्तर्राष्ट्रिय सभागृह भनेको त त्यो त एउटा चाहिँ उपहार हो नि चिनियाहरूले बनाइदिएको, त्यसमा त संसद त भाडामा बस्ने गएको हो, त्यसलाई किन जलाउने?
भिड आक्रोशित थियो, भिड जलायो। अब यो
भिडले आक्रोशित भन्न मिल्दैन। त्यो नेपालीहरूमा त्यस्तो प्रकारको आक्रोश कहिले आउँदै आउँदैन। नेपाल यहाँ सयौँ आन्दोलनहरू भए 2007 सालदेखि यता, कहिले पनि त्यस्तो विध्वंसकारी काम नेपालीहरूले गरेको छैन।
सेनाले हात उठाएको यो पहिलो आन्दोलन हो या योभन्दा पहिला पनि यस्तै समर्पण, आत्मसमर्पणै गरेको देख्नुभयो?
पटक पटक आत्मसमर्पण गरिरहेछ। अब वीरेन्द्र आफ्नै कमान्डर इन चिफलाई बचाउन नसक्ने सेना हो नि, आखिर मदन भण्डारी मारिँदा पनि त महेन्द्र वीरेन्द्रले त्यो गरुड शमशेरलाई 7 महिना अगाडि स्याक गरे हो नि। सेना चाहिँ एकदमै यो नेपाली सेना नै होइन भनेर भन्न थालेका छन् मान्छेले। यो विदेशीका लागि काम गर्छ, यो विदेशीहरूको नोमिनी। सुशीलालाई ल्याएर के गर्ने? सुशीलाले कसको आडमा काम गर्ने? अब जनता त राजनीतिक सङ्गठन भने यहाँ कसका छन्?
नेपाली सेनाको विषयमा केही पछि पनि चर्चा गरौँला।
एमाले
त्यो माहौल यस्तो त्रसित माहौल थियो, त्यो बेलामा सेनाले जो सम्हालेर देशलाई एउटा ट्र्याकमा ल्याउने सफल भयो नि होइन, त्यो प्रशंसा नगर्ने त
के सम्हालेर सेना सारा सम्पूर्ण विध्वंस भइसकेपछि कर्फ्यू लाउन आउने? के को कर्फ्यू लागेको? त्यो सर्वसाधारण जनतालाई तर्साएर चाहिँ नि अनि भित्रभित्र चाहिँ इन्डियनहरूको दलाली गरेर एउटा चाहिँ के अरे 28 वर्षभन्दा मुनिको पुस्ताको आन्दोलनमा गएर 73 वर्षकी बुढीलाई ल्याएर प्रधानमन्त्री बनाउने, अनि त्यो पनि त्यहाँ सर्वोच्चका प्रधान न्यायाधीशहरूमा सुशीला कार्कीको के छ हैसियत? मुद्दाको फैसलै लेख्न नजान्ने भन्छन् मान्छे। उसको त्यो चाहिँ त्यो पाटनको के अरे एउटा एआइजी थियो नि, त्यो एमालेको के अरे नवराज सिलवाल कि के भन्ने, त्यसको मुद्दामा नवराज सिलवालको मुद्दामा तिनले गरेको फैसला हेऱ्यो भने सब जिब्रो टोक्छन् अरू न्यायाधीशहरू, वकिलहरू। उनको त फैसला पनि गर्न नसक्ने। उनको एकमात्र योग्यता के हो भने उनले आफूभन्दा पूर्व प्रधान न्यायाधीश त्यो के अरे कल्याण श्रेष्ठलाई खुसी पारिन् भन्ने थियो। बडा उनको बारेमा कसैको पनि उनको चाहिँ योग्यतामाथि पनि कसैको विश्वासै छैन। अहिले उनलाई समर्थन पनि छैन। इन्डियाले दिल्लीबाट आशीर्वाद दिएको भरमा उनी कसरी सरकार चलाउने? उनी कहिल्यै पब्लिकमा आएकी मान्छे पनि होइनन्।
सञ्चार माध्यममा
प्रधान न्यायाधीश हुँदा पनि उनले चाहिँ त्यो एकजना पत्रकार त्यहाँ आत्महत्या गरे नि चितवनमा, त्यसले रवि लामिछानेलाई आफूलाई मार्न उ गराएको भनेर लेखेको थियो नि। हो, त्यति बेला उनले अमेरिकन एम्बेसडरको भनाइमा लागेर रवि लामिछानेलाई त्यो हत्याकाण्डबाट बरी गरिन्। उनले फोन गरेर जिल्ला न्यायाधीशलाई, उनले यस्तै काम गर्थिन् र उनलाई चाहिँ नि वास्तवमा त्यति बेला महाभियोग लगाउने भनेर पनि संसदमा कुरा उठेको थियो। उनका क्रियाकलाप त्यस्ता थिए। उनको योग्यता भनेको के हो भने उनी दुर्गा सुवेदी भन्ने एउटा भनौँ न हवाईजहाज अपहरण गर्दाखेरि राष्ट्र ब्याङ्कको 30 लाख भारू लुट्ने एउटा भनौँ न एक प्रकारले इन्डियाले आतङ्ककारी मानेका नेताकी उनी धर्मपत्नी हुन्, त्यति हो उनको योग्यता। त्यो बाहेक उनको कुनै क्षमता छैन, उनको कुनै योगदान छैन, उनको कुनै हैसियत छैन, उनको क्षमता छैन। उनले प्रधानमन्त्री चलाउन सक्ने कुनै उनी देखिँदैन।
अहिलेसम्म 2-4 दिन भयो होइन, हुन त मूल्याङ्कन गर्न हतार होला। यो जो डिसिजनहरू सञ्चार माध्यमहरूमा जो छाइरहेको छ, यो चाहिँ के न
के डिसिसन?
भ्रष्टाचार कतै पनि नगर्नु भन्ने जो आदेश दिएको छन् होइन सुशीला कार्कीले,
कसले? उनलाई कसले मान्छ र? अहिले जहाँ जहाँ भन्सारहरू इत्यादिहरूमा सेना पुलिस कोही पनि छैन त्यहाँ, अहिले सब छोडेर भागेका छन्। पुलिस थाना साना चौकी कतै केही छैन, सबै जलाएर राखेका छ। अब के र सरकार र राज्य कहीँ छँदै छैन। अब यति हो कि अब उनले आदेश दिएर कसले मान्छ र?
यो जेन्जीहरूको आन्दोलन भ्रष्टाचार विरोधी मात्रै थियो होइन, यो सत्ता परिवर्तन गर्नतिर अग्रसर भयो अहिले चाहिँ आएर। यो अचानक जो बढिरहेको छ नि यो गतिविधि, साँच्चै यो स्वचालित होइन होइन, त्यसो भने परिचालित नै हो,
परिचालित हो यो। र यो वास्तवमा चाहिँ नि केपी ओलीले एउटा गल्ती गरे, लिपुलेख लिम्पियाधुरा कालापानीको कुरा चाहिँ चिनको राष्ट्रपतिसँग उठाए। दोस्रो उनले चाहिँ चिनको परेडमा भाग लिए। तेस्रो उनले चाहिँ नि बिआरआई कार्यान्वयन गर्छौँ भने। त्यसले गर्दाखेरि त्यस्तो केपी ओलीलाई समर्थन गरेको भनेर शेरबहादुर देउवा र उनकी मिसेसलाई पनि अपमानजनक तरिकाले हमला गर्ने कामहरू विदेशीहरूले गराएका हुन्। यो त अमेरिकनहरूको हात छ यसमा। सुरुमा अमेरिकन र त्यसपछि गएर त्यसलाई इन्डियनहरूले समर्थन गरे।
इन्डो अमेरिकी
इन्डो अमेरिकी लबीले गराएको यो कुनै क्रान्ति पनि होइन। यसको कुनै यसले नेपाललाई राम्रो मेसेज दिएको छैन। नेपालमा मनोमानी गरेको प्रमाणित भएको छ।
साँच्चै यति ठुलो आरोप लगाइराख्दाखेरि भोलि यसलाई प्रस्ताउनु पनि पर्ला होइन, यो भोलिका दिनहरूमा देखिँदै पनि जाला। त्यो के के घटना तपाईँ यति कन्फिडेन्स साथ भन्दै हुनुहुन्छ?
होइन, त्यहाँ मान्छेहरूले के भन्ने गरेका छन् भने आज एकजना मान्छे भेटिएको थियो, अनि उसको चाहिँ ऊ गोर्खाको रहेछ, उसले सुदन गुरुङलाई भनेछ इमान्दार मान्छे खोज्ने भए फलाना फलानालाई भनेर दुई चारजनाको नाम दिएछ। र त्यस्तो मान्छे तिमीहरू साँच्चै भ्रष्टाचार विरोधी हौ, साँच्चै देशभक्त इमान्दार त्यस्तो लडाकु र लामो राजनीतिक इतिहास भएको मान्छे खोज्छौ भने फलाना फलानो छन् भनेर उनले दिएका रहेछन्। तर त्यस्तो कोही मान्छे उसले खोजेन। उसले को खोजे त भन्दाखेरि रले नेपालको हवाईजहाज अपहरण गर्न प्रयोग गरेको मान्छेको श्रीमतीलाई उतैबाट नाम लेखेर पठाइदियो। र त्यही कुराको सुदन भन्ने मान्छेले त्यो कुरा भन्यो र त्यो कुरालाई चाहिँ कमान्डर इन चिफले स्वीकार गर्यो। भने कमान्डर इन चिफ सेना चाहिँ यो सम्पूर्णमा चाहिँ नि न्युट्रल बस्नुको कारण के रहेछ भने रले आदेश दिएर रहेछ भन्ने कुरो प्रमाणित भयो नि।
नेपाली सेनामाथि यो गम्भीर आरोप।
गम्भीर आरोप के वीरेन्द्रको वंश विनाश गर्ने 36,000 करोड रुपियाँ उहाँबाट ल्याएको भनेर चाहिँ द्वारिकाका शङ्कराचार्यले भनेको कुरा टाइम्स अफ इन्डियाले छापेको छ। अमेरिकाका कत्रा कत्रा ठुला सैनिक विशेषज्ञहरूले वीरेन्द्रको वंश विनाश कसले गर्यो, नेपाली सेनाले गर्यो, सिआइए र रको आदेशमा भनेर भनेको छ। यो त हत्यारा सेना हो नि।
त्यसमाथि त्यो अभियोग छ, त्यसको सफाइमा केही भनेका छैनन् उनीहरू। त्यो प्रज्वल शमशेर भन्ने एउटा हत्यारा, आफ्नो कमान्डर इन चिफको वंशविनाश गर्ने हत्यारा हो। ऐश्वर्यसँग बाबु छोरीको नाता लगाएर पछि ज्वाइँको वंशलाई समाप्त गर्यो त्यो पापीले, प्रज्वल शमशेर भन्ने पापीले।
त्यो दरबार हत्याकाण्डको आरोप आर्मीमाथि छ।
हो, सेनामाथि त्यो छ, सेनामाथि के सुरक्षा गर्न सकेन त्यही पनि त्यो देखियो नि। आखिर त्यत्रो ढाडिएर चाहिँ 4000 सैनिक दरबारभित्र नेपाली जनताले किन पालेर राख्ने? ती ढाडिएका किर्नाहरूले जब आफ्नो कमान्डर इन चिफको सुरक्षा गर्न सक्दैन, नेपाल राष्ट्रको सुरक्षा गर्छन्? नेपालका चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्छन् तिनीहरूले? नेपालको सिमानाको त उनीहरूले सुरक्षा गर्न सकेकै छैन। त्यो कालापानी लिपुलेख लिम्पियाधुरा मात्र होइन, सिमाना लगभग 1000 ठाउँमा इन्डियनहरूले अतिक्रमण गरेका छन्। त्यहाँ कहीँ पनि नेपाली सेना जान सकेका छैन।
अब सरकारको निर्देशन पनि पर्खिनुपर्छ नेपाली सेनाले, होइन? अब सुशीला कार्की जसरी प्रधानमन्त्री हुनुभएको छ, उहाँबाट चाहिँ अब यो कालापानीको विषय उठ्ने सम्भावना छ कि चुनाव केन्द्रित मात्रै हुनुहुन्छ या चुनाव हुन्छ हुँदैन, के छ तपाईँको धारणा?
हेरिराख्नु होला, उनले चाहिँ इन्डियनहरूको ठाडो आदेशमा कालापानी लिपुलेख लिम्पियाधुरा इन्डियाको हो भन्ने बेर छैन।
यो आत्मविश्वास छ तपाईँलाई?
होइन, त्यस्तो हिसाबले आएको छ नि यो जुन आयो नि, यो सरकार जसरी बन्यो नि, जसरी यहाँ चाहिँ नि दलाई लामाको विद्यार्थी सङ्गठनको एउटा दलाललाई अगाडि ल्याएर रहले जुन कुकृत्य गरे नि, भारतीय विस्तारवादले नेपाललाई खाने, नेपाललाई भुटान बनाउने, नेपाललाई सिक्किम बनाउने, नेपाललाई टुक्रा टुक्रा गर्ने भारतीय विस्तारवादको एकमात्र उद्देश्य छ। र त्यसमा चाहिँ मोदी भनेको अमेरिकन एउटा ACYPL भन्ने एउटा संस्थाको चाहिँ त्यो सदस्य हो मोदी। उसले त्यो संस्थाको सदस्य नेपालमा खोजिया छ, त्यसको नाम हो बालेन शाह, ACYPL सदस्य नेपालमा। त्यसलाई उनीहरूले प्रधानमन्त्री बनाउन खोजेका थिए, तर पछि ऊ त बाठो मान्छे हो, ऊ चाहिँ ब्याक भइदियो।
यो आन्दोलनलाई आगो, यो आन्दोलनको आगोमा घिउ थप्ने मान्छे कोही हो भने त्यो बालेन शाह हो। जिम्मेवारी लिनुपर्ने बेलामा पन्छियो भनेर आलोचना पनि अहिले भइरहेको छ, होइन? त्यो आलोचना
होइन, बालेन शाहले वास्तवमा चाहिँ नि किन ऊ चाहिँ हुन चाहेन भने उसलाई चाहिँ इन्डियनहरूले रोके, रले रोक्यो भनौँ न। अमेरिकनहरूको चोइस चाहिँ उही हो, सिआइएको चोइस हो, एसिवाइपिएलको मेम्बर हो।
संसद विघटन गर्नुपर्छ, सेनासँग कुरा गर्नुपर्छ भन्ने सुरुवातमा कसैबाट थाहा पाइयो भने त्यो बालेन शाहबाट
हो।
यत्रो राजनीतिक दल, यत्रो सङ्घ सङ्गठन, एक्लो व्यक्ति चुनौती, होइन? यो भविष्य के देख्नुहुन्छ यसको?
सिंहदरबारमा आगो लाउने भन्नेदेखि लिएर सबै यी जे जे भए नि पछि ती त उसले पहिलेदेखि बोल्दै आएका कुरा हुन्।
संयोग मान्नुहुन्न?
संयोग मात्र होइन, उसले चाहिँ त त्यसमा त ऊ त अब चाहिँ उसलाई त हाइलाइट गरेर आएको हो नि, अमेरिकन पत्रकारहरूले पनि हाइलाइट गरेका। ऊ त हरेक ठाउँमा चाहिँ तपाईँको यो जो जति पनि छन् नि अहिले तपाईँको इभन कतिसम्म भने यहाँ सांसद भएका, यहाँ एकदम पपुलर मान्छे देखिएका मान्छेहरू हामीले यहीँ दलाई लामाको दलाल होला भन्ठानेका कतिपय मान्छे त त्यो बारबारा फाउन्डेसनले लगेर अमेरिकामा लगेर क्या तपाईँको चाहिँ नि ऊ गरिरहेको, पुरस्कार दिइरहेको भनेपछि त कसरी मान्छे तयार गर्दो रहेछ सिआइएले, डिप स्टेटले कसरी खेल्दो रहेछ।
यो डिप स्टेटका कुराहरू हाम्रा भिडियोमा अन्तर्वार्ताका तल प्रतिक्रियाहरूमा पनि यो डिप स्टेटको खेल भन्ने कुराहरू बारम्बार आइरहेको छ होइन। यो यति ठुला घटनाहरू हामी चीनप्रति सदा सहायता राख्दै गर्दाखेरि चीनले पुरै हात उठायो।
चाइनिजहरू आफ्नो स्वार्थ बाहेक नेपालमा हात हाल्यो भने सानो देशमा कहीँ अप्ठ्यारो हुन्छ कि भनेर एउटा त्यो छ उनीहरूको। दोस्रो उनीहरूको व्यवसाय बिजनेस हेर्छन्, उनीहरू नाफा हेर्छन्।
भारतीय सञ्चार माध्यममा
चाइनिजहरूले वीरेन्द्र शाह वंश विनाश हुने पनि थिएन। चाइनिजहरूले नै वीरेन्द्रलाई यसरी हाइलाइट गरे, त्यो बाओ सम्मेलनमा चिफ गेस्ट बनाए। त्यसले गर्दाखेरि अमेरिकनहरू वीरेन्द्रसँग जुन वंश विनाश गरे नि, त्यसको कारण त्यो थियो, सिआइएले मारे।
अब यो नेपालमा जो घटना घट्यो भारतका सबै सञ्चार माध्यमहरूमा यसले कभरेज पायो लगभग होइन, तर चिनिया सञ्चार माध्यमहरूमा सानातिना समाचारहरू पनि बनेन। यो यति रुष्टता चीन नेपाल सम्बन्ध भइसकेको थियो या फेरि यसको फरक हो?
चाइनिजहरू भनेका कस्ता हुन् भने मतलबका यार हुन्। चाइनिजहरूको कहिल्यै पनि भरोसा गर्नु हुँदैन। चाइनिजहरू एउटा के छ भन्दाखेरि एउटा भनाइ छ, एकदम त्यो जुन इरेस्पोन्सिबल छ अरे क्या चाइनिजहरूको सम्बन्ध, चिसो। चाइनिजहरूलाई भन्छन् कोल्ड डिप्लोमेसी गर्ने। चाइनिजहरूको एकदम नराम्रो व्यवहार छ। र अमेरिकाले कहाँ कहाँ हानेको छ?
केपी
इन्डोनेसिया हान्यो, फ्रान्स हान्यो, पाकिस्तान हान्यो, बङ्गलादेश हान्यो, नेपाल हान्यो, श्रीलङ्का हान्यो, तिनीहरू ठाउँमा मात्रै हान्यो। जो एमसिसी गरेर अमेरिकाको त्यो चाहिँ नि आची चाख्ने केपी ओलीहरू शेरबहादुरहरूलाई वास्तवमा अमेरिकाको मित्रता भनेको कस्तो हुँदो रहेछ भन्ने कुरो अहिले थाहा पाएँ। अमेरिकाको सेवा गरेर उनीहरूलाई एमसिसी गरेर पनि उनीहरूले उनीहरूकै ताबेदारी गर्नुपर्ने। बिआरआई सिआरआई यताउता कहीँ फुर्ती गरे भने उनीहरूले यहीँ सेना ल्याएर भुट्न पनि बेर थिएन।
अब एमसिसी पास गरेका अमेरिकनसँग नजिक राम्रो बलियो सम्बन्ध भएको मान्छेहरूलाई अमेरिकाले नै, अमेरिकाकै सिआइएले नै ध्वस्त पार्यो भनेर कसरी पत्याउने?
ध्वस्त गरे भनेपछि उनीहरू होइन, अमेरिकी डिप्लोमेसी भने एक प्रकारले धरहरामा एउटा पोस्टर थियो अरे क्या, the devil is coming भनेर। त्यो डेभिल हो अमेरिका, र त्यो डेभिल आएको। सिआइए भनेको डेभिलहरूद्वारा सञ्चालित छ। डेभिललाई ठिक गर्छन् ट्रम्पले भन्ने हामीलाई विश्वास थियो, तर उनले सकेनन्, उनी फेल खाए।
अब राजनीतिक दलहरू पनि रासपा बाहेक प्राय सबै दलहरू एक ठाउँमा आएर संयुक्त विज्ञप्ति दिन सुरुवात गरिसके। नेताका घर जलाउने मान्छेहरूको तस्बिर सार्वजनिक गरेर यसलाई कहाँ छ यसलाई खोज्नु भनेर आफ्नो मान्छेहरू पठाउन लागिसके। प्रहरीले जेन्जीहरू जो चोरी डकैती लुटपाट
ती जेन्जीहरू होइनन्,
साना बच्चा बच्ची केटाकेटीहरू पनि छन् होइन, बिना मुख छोपेर फोटोहरू सार्वजनिक भइरहेका छन्। यी घटनाहरू अब भोलिको दिनमा हाम्रो देशको अवस्था कस्तो देख्नुहुन्छ? अब
होइन, जेन्जीहरूले नै जसले क्राइम गरेको छ तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर आइरहेको। त्यसो भएको ती त सबै कारवाहीमा पर्छ। तिनीहरूलाई एक त अब कुनै प्रकारको करप्सन गर्नु हुँदैन भने करप्सनको विरुद्ध आएको, अर्का घर चलाउनु गयो त्यो पनि त एउटा करप्सन हो नि। त्यो त करप्सनभन्दा पनि ठुलो कुरा क्राइम भन्छ त्यसलाई, अपराध हो।
अपराध।
अपराधीहरूलाई भोलि गएर समात्यो जेन्जी नै भए पनि। जेन्जीहरू त पर्छन् पर्छन्, जेन्जीको नेतृत्वमा भयो नि सबै। त्यसो हुनाले जेन्जी त जेन्जीको नेतृत्व नै पर्छ। उनीहरूले जुन ब्याङ्क तोडफोड गरेका छन्, जुन ब्याङ्क लुटेको छ, तिनीहरूको त त्यो त जेन्जीको नेतृत्वमा भएको हो नि। जेन्जीले त्यसको लागि त्यो क्राइम भोलि गएर उनीहरू यदि चाहिँ न्युरेमबर्ग ट्रायलमा गयो भने कोही मान्छे, जस्तो झलनाथजीको मिसेसलाई अझलेको अवस्थामा बेहोस भएर मरिसकेको अवस्थामा थिइन् उनी, बडा मुस्किलले उनी बाँचिन्। उनको त केही क्राइम छैन, उनी घरमा बसिराखेका झलनाथको मिसेसको के क्राइम छ?
झलनाथको झलनाथको मिसेसको स्वर्गवास भएको समाचारहरू प्रकाशित भइसके।
होइन, स्वर्गवास भएको छैन, उनी बाँचिन्, सौभाग्यले बाँचिन्। तर उनीहरू चाहिँ न्युरेमबर्ग ट्रायलमा गयो भने जेन्जीहरू जेल जानुपर्छ।
जेन्जीहरूलाई उक्साउने रासोपा, बालेन शाह, दुर्गा प्रसाई अझै स्वतन्त्र छन्।
होइन, उनीहरूले त अब खेले, अब खेल्ने काम गरे, बदमासी गरे भन्ने कुरो थाहा भयो। अब ट्र्यापमा त जेन्जी परे नि।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।